छोरी, चारजना छोरा हो। सुनकै चोलो लाउनु भएको रहेछ भने
देउसी खेल्यो भने पैसा पाइन्छ।
कहाँ छ अरे आमा?
के सुनको त्यो स्टिलको छ
अनि बोजू सबै सुनै सुन छ, चोलो पनि सुनको रहेछ भनेर म त तिलसिङ्गे नि पो त अरे।
नाच्दाखेरि कसरी नाच्नुपर्छ अरे आमा? पैसा देऊ न चाराना कि कसो पो अरे? हो।
तिहार होला नि पाठा आँखा तोले।
होइन, पैसा देऊ न पाँच आना पऱ्यो
त्यसो त होइन।
नाच न झिल्के नाच।
नाचेर।
आमाले पालम पो भन्छ त, राम्रो पालम भन्छ भने।
नाचना झिल्के नाचना, पैसा देऊ न पाँच आना अरे। हो हो, लु भन्नु नि,
लु भन्नु त आमा।
भन्नु त बोजू, नाच न झिल्के नाच न भन न।
भन्नु नि लु। हो,
अनि
पहिलेदेखि त्यही भएको थियो, अहिले पो के भयो भयो।
अनि नाच भन्नु।
के इन्कम पठाउने हो आमा? लु भन्नु है अब।
खबर के पठाउने अरे बोजू भन्नु त? कान्छा छोरा,
कान्छा ज्वाइँलाई फोटो खिचेर लाने, अब पर देखाउने।
कान्छी बुहारी, कान्छा छोरा।
अगाडि बढ्छ।
ए दिदीलाई पो फेरि छोरी।
यतापट्टि बसौँ न सबै। अनि
घन्टैजम्मा कपाल बाटिदिनु पर्छ अरे।
अघि बिहान पनि बाटेर मैले बाँधिदिएँ, अनि सुताइराखेर गएको।
एकैछिनमा उ गरिहाल्छ।
इन्कम पठाउने त
यहाँ यता लहरै बसेर
इन्कम
लु है माइला, यहाँ त
विदेशीहरूले इन्कम पठाउने।
माग्ने, के ल्याइदियोस् भन्ने,
अन्त
बोजू अर्को
दुईपट्टि घाडी लाउने हो आमा।
के लाउने त बोजू? अनि
कति
ऊ पर को रहेछ आमा, हेर हेर पर। अनि लु पालम पनि भन्ने।
तालम ता ते के पो भन्नुपर्छ अरे बोजू?
अनि कसो पो?
कहिले चाहिँ यस्तो अरे क्या?
बाँचिन्छ धान पो नाचिन्छ ए
आयाउ।
त्यसो पो त।
यहाँ चाहिँ बाहिरपट्टि यो देखिएको लक्ष्मी मार्ग हो। यो मुनि जाँदा चाहिँ भानुचोक र माथि जाँदा जिरो पोइन्ट। अनि यो चाहिँ पुरानो बजार जान्छ। घर अगाडिको बार्दली सिक्वा। भन ल
के भन्नु?
समाचार, बेल्जियममा के पठाउने?
के भन्नु, नमस्ते, त्यति आउँछ।
ल ल ल
भौतीपट्टि भौतीलाई तिनीहरूलाई भोलि पर्सि आउँछ अनि के माग्ने हो?
सबैजना राम्रोसँग बस्नु, धेरै काम गर्नु, पैसा धेरै।
माग्दा मात्रै पो पाइन्छ,
कमाउनु अनि हामीले पठाइदिनु, बोजू आउँदैन।
पठाउँदैन, मिनालाई पठाऊ भनेको थिएँ।
ल, शोभाले पनि यो हेर्नु पछि यहाँ फेसबुकमा राखेपछि मामाको घर बनाइसकेको छ है। Good morning.
Hello hello, बोजूको खाना पाक्यो यतातिर।
ए ल ल ल, खाना पाक्यो? ल ल ल ल ल।
किचनमा।
यो भर्याङ हो तल जाने। यो बलबहादुर नियमको बिल्डिङ घर हो, दोस्रो तला हो यो लक्ष्मी चोक। यो सिटिङ रुम हो, टिभी हो। सबै हेर्छन् नि।